सबैलाई नमस्कार। हजुर सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै नै छु। आज चाहिँ हाम्रो श्रीमान श्रीमतीको चाहिँ छुट्टी। सो आज चाहिँ हाम्रो प्लानहरू चाहिँ के छ भने हामी चाहिँ ब्रुजमा जाने हो र मेरो साथीको चाहिँ हस्बेन्ड बिरामी छ सुरेन।
After 1.2 miles, take the exit 7 towards Zedelgem.
so हामी त्यहाँ भेट्न जान आँटेको। अनि त्यसपछि फेरि अनि अर्को चाहिँ अब हाम्रो ओस्टेन्डेमा चाहिँ तीर्थ भाइहरूले चाहिँ एउटा रेस्टुरेन्ट खोल्दै हुनुहुन्छ र हामी त्यहाँ पनि जाँदैछौँ। र आज हजुरहरूलाई चाहिँ मेरो आजको भ्लग्समा चाहिँ तपाईँहरूले भिडियोहरू यस सम्बन्धीमा चाहिँ भिडियो देख्नुहुन्छ। यो चाहिँ अब ब्रुज जाने बाटो हो र यहाँ चाहिँ मेरो श्रीमानजीले चाहिँ गाडी चलाइराखेको छ। बिचरा धेरै टायर भइसिन्छ होइन, किनभने अस्ति पनि हामी एन्टरपेनमा गएको थियो, उहाँले त्यत्रो लामो चलाइसकेको थियो, फेरि आज पनि बिचरा। बुढो
हजुर नमस्ते सबैलाई नमस्ते।
After 800 yards, take the exit
चलाउने
आज हजुरले भिडियो राख्छ कस्तो राम्रो थियो, मैले त हेरेँ सुने कति राम्रो लाग्यो।
7 towards Zedelgem.
के राम्रो लाग्यो तिमीलाई?
हजुर
त्यसको के राम्रो लाग्यो?
सबैजना परिवर्तनहरू भएको होइन बुढो?
Take the exit 7.
हिजो कस्तो मान्छे, हिजो कस्तो थियो बुढो, आज ठ्याक्क अपोजिट। अब हिजो जस्तो थियो आज ठ्याक्क अपोजिट भएको मान्छेहरू र अब आध्यात्मिक लाइनमा लागेका भाइ बहिनीहरू सबैजना। हामी चाहिँ ब्रुजमा आइपुग्यौँ। अब बिन्जुको एड्रेस, उसले मलाई एड्रेस दिएको छ, एड्रेस खोजी खोजी बिन्जुको घरमा गइन्छ।
Keep right.
हामी चाहिँ है बुढो आइसकेन, 40 भनेको छ।
40 यही अब यहाँ लान पाइँला नि भित्र।
सुरेनको गाडी हो के हो 40?
यही नम्बर हो।
कस्तो ठुलो गाडी रहेछ भाइ।
ठुलो गाडी हिँडेको भर हेर्न घर
अम्मामामा है बुढो, ए हेर्नु त भिल्ला, भिल्ला जस्तो लाग्यो मलाई त।
बुरु जस्तो ठाउँमा यस्तो
अब हामी चाहिँ बिन्जुको घर आइपुग्यो। सो मैले चाहिँ बिन्जुलाई यो गिफ्ट अनि त्यसपछि
घिउ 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 ल्याएको घिउ भनेर
यो मेरी मेरी हो कि बुढो फ्लावरबाट बनेको।
ल ल ल ल बिरामी बिरामी कस्तो दामी
हेर्नु त कत्रो भिल्लामा बसेर चाहिँ मेरो साथी गाडी रहेछ है। अनि यहाँ नजिकैको के रहेछ।
उसको बुढाको साथी बुढोको त अर्कै छ। ल घन्टी ल
अब चाहिँ हामी म चाहिँ गएर अनि हेर्दै मसँग ए बुढो यो माछा यता यताबाट जाने कि मेरै साथीको घर त होला नि। ओ my God, हेर्नु त यहाँ हेर्नु त। आमामामा
घन्टी बजाउनु पर्छ ल घन्टी बजाउनु पर्छ।
ए कत्रो ठुलो ल्याएर रहेछ नि त। अब चाहिँ बिन्जुको घर आइपुग्यो। सो यहाँबाट चाहिँ
ल
बेल बजाउँछु।
A few moments later.
Hello, मैले चाहिँ होइन, मैले चाहिँ अब त्यसलाई सरप्राइज दिन्छु भनेर होइन आउँछु चाहिँ भनेको थिएँ, तर मैले यतिखेर आउँछु भनेर चाहिँ मैले त्यसलाई भनेको थिइनँ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ बिचराले थाहा पाएन होइन। र मैले चाहिँ अब त्यसलाई त्यो क्लासमा गएर भेटिनँ। सो म यो गिफ्ट त्यसलाई त्यहाँ राखिदिन्छु, म नेक्स्ट टाइम आउँछु। हेर्नु त उनीहरूको कस्तो ठुलो रहेछ, धन्न यो गेट खोल्या रहेछ। आइस बुढो उता आइस नि यता।
ऊ त्यतापट्टि राख्दा
र मैले यो गिफ्ट चाहिँ यहाँनिर यहाँभित्र राखिदिनु पऱ्यो। यो बुढो है, मैले यो चाहिँ यसलाई गिफ्ट चाहिँ यहाँभित्र राखिदिन्छु है। ल यो चाहिँ र अब मेरो पनि छोराछोरी चाहिँ स्कुल गएको थियो, त्यही कारणले गर्दाखेरि चाहिँ उसलाई वेट गर्न सकिएन, साइरामहरूसँग नि भेट भएन। 4 बजेपछि आउँछु भनेको थिएँ, आज फेरि रेस्टुरेन्ट त्यहाँ ओपनिङ, त्यहाँ पनि जानुपर्ने, छोराछोरी पनि स्कुलबाट आउँछ। सो आमामा कत्रो ठुलो रहेछ उसको घर चाहिँ, हेर्छ त यहाँ ब्रुजमा, यहाँ श्रीमानजी उता। र हामीले चाहिँ ल एकदमै राम्रो रहेछ यता। मैले चाहिँ यहाँ साथीको घरमा आएर उसलाई सरप्राइज दिन्छु भनेर चाहिँ आएको थिएँ, टाइम भनेको थिएन, हुन त मेरै गल्ती हो, त्यही पनि अब साथी भनेर सरप्राइज दिन्छु भनेर भनेको थिएँ। साथी चाहिँ बिचरा स्कुल गएर रहेछ, आज क्लास रहेछ। सो अब मैले भेटिनँ, म नेक्स्ट